केटाको पनि कालो हुन्छ, केटीको पनि कालो हुन्छ, त्यो कुन चिज हो?
अरू कालो के हुनु, तल जति छोपे पनि कालै हुन्छ।
तलको
मैले छोडिदिनु, यो जतातिर मोड्नु न, केटीको पनि कालै हुन्छ, केटाको पनि कालै हुन्छ भने कपाल कालो हुन्छ, काखी भुँ कालो हुन्छ, छातीको रौँ कालो
कुरा देखेकै यही हो। परे के हुनु?
आधा चाहिँ आफै छिर्छ, आधा चाहिँ हातले छिराउनु पर्छ।
हुन्छ, झाँट हुन्छ। अब त्यो चाहिँ मलाई यो घुमाउरो क्वेसन I don't like होइन, तर म डाइरेक्ट भन्छु, जसले पनि सेक्स गर्दाखेरि पहिला
हजुर,
पुरै छिराउँछ, यहाँ समाउँछ उसले।
पेनिस हुनु मुजी के हुनु मुजी, यो मुजी झाँटको क्वेसन यो हात त्यो मैले घुमाउने गाउँ खाने कथा या कथा वा कथै झाँटको त्यस्ता मुजी हामी जान्दैन। हामी भनेको रेल हो क्या, आधा छिराउने भनेको आधा छिर्छ,
हामी त रोयल मान्छे।
त्यो होइन।
पुरै लम्मै त छिर्दैन होला कसैको, छिर्दाखेरि नि आ दिन्छ पहिला मैले रेप गरे मलाई सबैले।
के भन्छन्
तर म आफूलाई त लोकप्रियता लाग्दैन, तर
लेडिजमा त तपाईँले चाहिँ जो लेडिज मिडियाकर्मीहरू हुनुहुन्छ उहाँको गालामा चुम्मा गरिदिने, किस खाइदिने त्यस्तो त गर्नु भएन नि बाबाजी।
अब यो त के छ त भनेदेखि मेरो चाहिँ अब एउटा भाइरल भएको नाताले पनि उहाँहरूले चाहिँ ओके गर्नुहुन्छ।
जी बे गरेर पनि फेरि साइड हानिदिने।
अब म यसै पनि भाइरल हो, कृष्ण लीलै हो संसारमा, भगवान् श्री कृष्णले त 1600 गोपिनी राख्छ भने म त एउटा सामान्य व्यक्ति, भर्खर त कति पुगेको छ र 50वटा त पुग्यो होला।
हजुर हजुर
Phone to phone, hello hi के छ, लकडाउन छ, यहाँ छ उहाँ छ होइन, पुरा तनावमा चाहिँ अब भेट्नु न समय कतिले
हजुर
तर भेट्न पाउँदैनन् होइन।
म्यारेजेबलको लागि के छ भने जनसङ्ख्या बढ्नेवाला छ कि ऊ बेला भन्ने डर क्या फेरि होइन, अर्को बाबा बजेको छ हो, दिएको छ दिएको छ दिएको छ होइन, मनी फ्लोड भइरहेछ होइन।
हजुर हजुर। तपाईँले एक महिनाभित्र म पुरै चेन्जेस देखाइदिन्छु भन्नुभएको थियो, सम्भव छ बाबाजी?
यो त 100% छ, यो सम्भव छ।
तपाईँले केपी ओलीलाई बुझ्दाखेरि कसरी बुझ्नु भएको छ?
उहाँ आबा हुनुहुन्छ, he is the not a prime minister, he is the
सिधा अनि
यसले त जोकर्स
joking गरेर जनतालाई घुमाइ पो रहेछ कि क्या हो।
हजुर।
अब मसँग त म त अदालत हो फेरि।
प्रधानमन्त्रीलाई एक किसिमको छुट्टै चिराग दिए जस्तो भयो बाबाजी होइन?
I don't like he is the not a prime minister, he is the bloody नौटङ्की भन्ने उसको शब्द
स्याड
तर प्रचण्डको फेरि नाटकै थियो नि बाबाजी।
हो। यी सब देश शेरबहादुर देउवा पनि होइनन्, त्यही भएर त यी सब पतुर
घोरीहरू हुन्,
राजावादी हो क्या बाबाजी?
भनेको मैले। म राजावादी होइन, म यो वादी
बाबाजी
चोरे पनि होइन।
चोराएर देश लुट्ने फटा मुजी, काहीँ नभएको मुजी, गफाडी मुजी, पान चपाउने मुजी, रुमाल बेर्ने मुजी।
हजुर
दर्शकलाई म यही भन्न चाहन्छु, तपाईँहरूले कमेन्ट्स गर्दा चाहिँ विचार गर्नु, फेरि मेरो अर्को स्टप जान्छ होइन, जसले कमेन्ट्स गर्छ त्यसलाई
हजुर।
रिप्लाई म त्यो हानिदिन्छु।
नेसनल रिपोर्ट अनलाइन टिभीमा तपाईँले सब्सक्राइब र कमेन्ट्स सेयर
रिपोर्ट
12
अवश्य बदला भन्ने डर हुन्छ, आफ्नै आमालाई गाली आउला भन्ने डर हुन्छ, त्यस कारणले होस गर। रोमान्टिक चाहिँ रोमान्टिक भन्दा अरू कुनै सोच युट्युब किङले बोलेको कुरा कहिले फरक नजाओस्।
दया विचार नगर्नु,
आम दर्शकबिन तपाईँहरूलाई नमस्कार छ, जय शम्भो।
जयसम्म लाइभ ड्यामेज।
लाइभ ड्यामेज भनेकै यही हो।
आदरणीय दर्शकवृन्द नमस्ते, म तपाईँको उदास बिन्दासको साथी, तपाईँको आवाजमा दुनियाँको सहयात्री NK Chhetri, national report online टिभीको सानो पर्दामा आज एउटा रमाइलो रोचक अन्तर्वार्ता तपाईँहरूका समक्ष साभार गर्ने प्रयास गरेको छु। विगत लामो समयदेखि निकै युट्युबमा चर्चाको विषयमा आइराख्नुभएका बाबाजी हुनुहुन्छ हामीसँग। यति भनिसकेपछि तपाईँले हाइलाइट मार्फत पनि थाहा पाइसक्नु भएको होला, लोकप्रिय व्यक्तित्व, चर्चित व्यक्तित्व, युट्युब किङ अघोर बाबाजी हुनुहुन्छ। उहाँसँग महत्त्वपूर्ण विषयमा जोडिएर गम्भीरतापूर्वक कुराकानी गर्नेछौँ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। बाबाजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, तपाईँहरूलाई पनि अब नेसनल रिपोर्ट अनलाइन टिभीमा च्यानलमा तपाईँहरूलाई पनि धन्यवाद छ र मलाई हेरिरहनुभएका आम दर्शकबिन जति पनि हुनुहुन्छ कुना काप्चामा अवश्य पनि लोकप्रिय भन्छन् मलाई सबैले, तर म आफूलाई त लोकप्रियता लाग्दैन, तर इन्ट्रेस्टिङ धेरै हेर्नु होला।
हजुर, मैले तपाईँलाई फर्स्टमा नै युट्युब किङ भने, त्यो युट्युब किङ भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर, युट्युब किङ भन्दाखेरि अब सबैले मलाई युट्युब किङै भन्छन्। सायद 3 years half and years गइसक्यो मेरो होइन, 3.5 वर्ष भएको कारणले गर्दाखेरि सायद म युट्युब किङमा चाहिँ सम्मिलित भइसकेको छु होइन।
हजुर, युट्युबमा अहिले पनि आइराख्नु भएको छ। खासमा लकडाउन छ, यो लकडाउनको समय तपाईँको कसरी बितिरहेको छ यो लकडाउनको दिनहरू?
लकडाउनको समयमा चाहिँ म अहिले चाहिँ अब यो जङ्गलको बिचमा होइन एकदम पुरा रमणीय तरिकाले बसिरहेको छु।
हजुर
बाहिर वातावरणमा म गएको छैन होइन।
हजुर हजुर
सरकारको चाहिँ नियम पालन सहित गरेर चाहिँ मैले चाहिँ नियम उल्लङ्घन नगरिकन चाहिँ नियम पालन गरेर चाहिँ म लकडाउन रहेछ अब किन जानु, आफूलाई पनि कहीँ लाइफ ड्यामेज पार्ला कोरोनाले भनेर क्या होइन, सेफमा बसिरहेको छु म चाहिँ।
हजुर। ओके बाबा, तपाईँले चर्चाको एकैचोटि एक किसिमको लोकप्रियता कमाउनु भयो, छोटो समयमा कमाएको लोकप्रियताप्रति हामी तपाईँको उज्जवल भविष्यको अझै पनि शुभकामना व्यक्त गर्छौँ, म व्यक्तिगत तर्फबाट र मेरो टिमको तर्फबाट। तर तपाईँ कसरी चाहिँ भाइरल हुनुभयो, फर्स्टको कुरा जोडिदिनुहोस् न केही।
यो भाइरल हुनुको एउटा चाहिँ हाम्रो लीलाराज खतिवडाजी हुनुहुन्थ्यो, जुन मेरो चाहिँ यहाँ आश्रममा आउनुभएको थियो र उहाँले चाहिँ तपाईँको कस्तो भनेदेखि उहाँले मेरो हरेक कुरा प्रतिक्रियाहरू हेरिरहनु भएको रहेछ।
हजुर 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 हजुर
एक महिना उहाँ चाहिँ मसँग वेटिङ गर्नुभयो।
हजुर
त्यसपछि उहाँ चाहिँ म पत्रकार हो भनेर नि मलाई थाहा थिएन क्या होइन।
हजुर हजुर
अब उहाँ चाहिँ एउटा भनौँ न अब एकदम राम्रो खालको चाहिँ पत्रकार हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
उहाँले चाहिँ यो बाबा चाहिँ यतिसम्म ट्यालेन्ट भएको मान्छे किन यसरी गोप्य बस्छ भनेर उहाँको मनमा केही लागेको भएर उहाँले चाहिँ एउटा पावर मिडिया लिएर, जस्तो अमर लामा थिए होइन, त्यसमा कृष्ण कडेल पनि थिए जुन बुममा उहाँ बस्नुहुन्थ्यो।
हजुर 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 हजुर। एकचोटि तपाईँ खास तपाईँलाई त युट्युबले नै भाइरल गरायो एक हिसाबले कुरा गर्ने भने त कहिलेकाहीँ तपाईँले युट्युबलाई नै गाली गर्नुभएको पनि छ नि बाबाजी, किन खास के कारणले गाली गर्नुभएको?
हजुर, यो किनभने नि यिनीहरूले चाहिँ कस्तो भने जुन थर्मल्समा जुन निकाल्छ नि फोटोहरू, जस्तो त्यस्ता त्यो पिक्चरहरू निकाल्दाखेरि जुन मलाई चाहिँ इफेक्ट हुने खालको रियल नभएर चाहिँ नक्कली टाइपको निकाल्छ जो।
हजुर हजुर हजुर। यो खास मिडियामा तपाईँको इन्टरभ्यू दिइराख्नु भएको छ नि, इन्टरभ्यू दिँदै गर्दाखेरि केटीहरूलाई चाहिँ बढी दिने बाबाले, केटीहरूसँग बढी घुलमिल हुने, केटाहरू पत्रकारलाई चाहिँ नदिने इन्टरभ्यू भन्ने खालको छ, तर हामीले चाहिँ लियौँ तपाईँको इन्टरभ्यू, केटीहरूसँग एकदमै नजिक हुनुहुन्छ अरे तपाईँ, खासमा के हो यसको राज रहस्य खुलाइदिनुहोस् न बाबाजी आज।
हजुर। अब यसको राज रहस्य त मलाई पनि थाहा छैन होइन।
हजुर हजुर
प्रायः जस्तो त अब मिडियामा लेडिज पनि हुन्छन्, जेन्ट्स पनि हुन्छन्, तर आउँदाखेरि उहाँ
हजुर हजुर। अन्त लेडिजमा त तपाईँले चाहिँ जो लेडिज मिडियाकर्मीहरू हुनुहुन्छ उहाँको गालामा चुम्मा गरिदिने, किस खाइदिने त्यस्तो त गर्नु भएन नि बाबाजी?
अब यो त के छ त भनेदेखि मेरो चाहिँ अब एउटा भाइरल भएको नाताले पनि उहाँहरूले चाहिँ ओके गर्नुहुन्छ होइन।
हजुर हजुर
दोस्रो प्रथम के छ भनेदेखि प्रायः जस्तो मिडियाले नि मलाई चाहिँ के अरे बाबालाई इमोसनमा ल्याउनु पर्यो भनेर लेडिजलाई नै अगाडि सार्छन् क्या।
हजुर। लेडिज देखिसकेपछि तपाईँ इमोसनमा आइहाल्नुहुन्छ।
यो त 100% छ, किनभने कुनै पनि जेन्ट्स होइन अब लेडिज देखेपछि यो त्यो दिइहाल्छ नि होइन, लाइफ ड्यामेज हुन्छ हो कि भनेर होइन, अब त्यो त दिनै पर्यो।
हजुर हजुर हजुर।
अनि त्यसरी नै अब के भने अलि इमोसन नि हुन्छ, अलि फ्रेङ्क वर्डहरू हुन्छ होइन।
होइन यो जस्तो तपाईँले केटीलाई किस गर्ने खालको पनि धेरै इन्टरभ्यूमा देख्न पाएका छौँ हामीले। यो गर्दै गर्दाखेरि दर्शकबाट कतिको प्रतिक्रियाहरू, कस्तो राम्रो नराम्रो प्रतिक्रियाहरू पाइराख्नु भएको छ होला, के त्यस्तो तपाईँलाई यादगार कुराहरू छ, त्यस्तो राम्रो या नराम्रो प्रतिक्रिया दर्शकले दिएको युट्युबहरू हेर्ने गर्नु भएको छ या छैन?
म युट्युब त हेर्छु, अब कुनै कुनै बेला नेटको प्रब्लम हुन्छ होइन, अब मकहाँ नेट पनि त्यति अब राम्रो छैन होइन।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि के छ त भनेदेखि तपाईँको अब किस गर्ने भन्ने कुरा उनीहरूले के भने बाबा तपाईँले हामीलाई किस गर्नुपर्छ, किनभने बाबा फ्रेङ्कफोर्ड हुनुहुन्छ एउटा हर्टको लागि।
हजुर हजुर। यो केटीलाई किस गर्दाखेरि बुढी रिसाउने कुरा छैन बाबाजी?
बुढी चाहिँ अब भन्छन् त्यहाँ के गरेको है, यस्तो यस्तो गर्नु नहुने, यो चाहिँ अलि लाइफ ड्यामेज हुने खालको काम हो।
बाबाजी बिहे गरेर पनि फेरि साइड हानिदिने?
अब म यसै पनि भाइरल हो, कृष्ण लीलै हो संसारमा, भगवान् श्री कृष्णले त 1600 गोपिनी राख्छ भने म त एउटा सामान्य व्यक्ति भर्खर त कति पुगेको छ र 50वटा त पुग्यो होला Life damage.
हजुर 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 हजुर। एक दिनमा कतिवटा इन्टरभ्यू दिनुहुन्छ बाबाजी?
एक दिनमा म 3-4वटा 5वटा पहिला पहिला, अब पहिला त सयौँ पुग्थ्यो अब जिउभरि माइकै माइक।
एक दिनमा 100वटा इन्टरभ्यू पनि दिनुभयो। त्यो समयलाई कसरी चाहिँ मेन्टेल मतलब मिलाउनुहुन्थ्यो? त्यो समयमा एकदमै बिजी हुनुहुन्थ्यो होला, 100वटा इन्टरभ्यू दिन त भ्याउनु पनि हुन्न थियो होला, आफ्नो काम पनि थियो होला, त्यो समयलाई चाहिँ कसरी मिलाउनुहुन्थ्यो बाबाजी?
त्यो समयमा के हो भने आफ्नो काम गरेर मिडियालाई पनि मैले समय दिन्थेँ, किनभने भाइहरूले अब मिडिया आउनुभएको छ, मिडिया जस्तो चिजलाई एउटा दिनुपर्छ, म पनि को हो र म को आफूलाई जानकारी दर्शकबिनलाई दर्शाउनुको लागि चाहिँ मैले दिइरहेको थिएँ होइन।
हजुर हजुर
त्यस कारणले आफ्नो म्यानेज चाहिँ मैले गरेर इन्टरभ्यू चाहिँ बिजी भए पनि नो प्रब्लम दिइदिनुपर्छ सबैलाई चाहिँ। यो मिडिया भनेको चिज यस्तो राम्रो हो जो चाहिँ राम्रो पनि गर्छ नराम्रो पनि हुन्छ मानिसभित्रको कुरामा होइन।
हजुर। तपाईँका विभिन्न क्लिपहरू, तपाईँको बोलेका जुन शब्दहरू छन् युट्युबमा लास्टै भाइरल भइरहेका छन्, जस्तै लाइभ ड्यामेज छ, अहिले त फेरि के बागमती खोला भन्दै भयो, अर्को खोला भन्दै भयो, मेरो नाम चाहिँ भन्ने भएको छ।
हो त हजुर।
यो कहाँबाट यस्ता शब्दहरू कसरी आउँछन् बाबाजी तपाईँलाई?
यी शब्दहरू खोइ इनर्जी नै मेरो त्यस्तो खालको होला सायद। अब मलाई फेसमा आउने बित्तिकै, क्यामेराको फेसमा आउने बित्तिकै, अब बुम अगाडि आउने बित्तिकै अटोमेटिक त्यो चाहिँ मेरो त्यो चल्न थाल्छ कि त्यो तपाईँको।
हजुर हजुर हजुर। ओके, आज मेरो मिडियाको दर्शकलाई, हाम्रो मिडियाको दर्शकलाई पनि तपाईँले एउटा टिकटकमा भाइरल हुने खालको जस्तो डायलग बोलिदिनु पऱ्यो। लकडाउन छ, लकडाउनको समयमा के हुन्छ यसो मिलाएर बोलिदिनु पऱ्यो बाबाजी, अन the way.
अब यो लकडाउनको समयमा चाहिँ के हुन्छ भनेदेखि सबैभन्दा ठुलो कुरा अब फ्यामिली हुन्छन्, अनफ्यामिलीहरू त अब उनीहरूलाई त लास्टै बोर भइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
जस्तो बोइज एन्ड गर्ल्सहरूलाई चाहिँ अब phone phone to phone, hello hi के छ, लकडाउन छ, यहाँ छ वहाँ छ होइन, पुरा तनावमा चाहिँ अब भेट्न नसमय कतिले भेट्न पाउँदैनन् होइन, कोही लुकीछुपी पनि भेट्छन् मास्क लाएर होइन, तिनीहरूको लागि चाहिँ एकदम टेन्सन छ।
हजुर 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 हजुर
तर म्यारेजेबलको लागि के छ भने जनसङ्ख्या बढ्नेवाला छ कि ऊ बेला भन्ने डर क्या फेरि होइन, अर्को बवाल के होइन।
हजुर हजुर हजुर।
घरमा बसेको छ हो, दिएको छ दिएको छ दिएको छ होइन, मनी फ्लोड भइरहेछ होइन, गभर्मेन्ट लुटिया लुटैछ के फेरि।
हजुर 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 हजुर। त तपाईँको चाहिँ के प्रोसेस हो? तपाईँ पनि म्यारिडभित्र पर्नुहुन्छ अहिले, तपाईँको म्याम चाहिँ यतै हुनुहुन्छ, मिसेस या बाहिर हुनुहुन्छ?
होइन, मेरो म्यामसँग त अब उहाँहरू त बाहिरै हुनुहुन्छ होइन।
तपाईँ त एक किसिमले दिग्गज व्यक्तित्व, एकदमै ज्ञानी व्यक्तित्व, तपाईँ पढाइको रूपले पनि तपाईँसँग अद्भुत क्षमता छ, अन्य कलाहरूमा पनि अद्भुत क्षमता छ।
हजुर,
तर बाबाजी तपाईँ खासमा जागिर गर्नु पर्थ्यो होला, राम्रोसँग फ्यामिलीसँग बसेर एक किसिमको छुट्टै खालको जो अरू व्यक्तित्वहरूले गरिरहेको छन्, फ्यामिलीसँग बसेर लाइफ बिताउनु पर्थ्यो होला। तर मिडियामा आएर लाइफ ड्यामेज भनिदिने, या मन्दिरमा छुट्टै बसिदिने, यो खालको के कसरी यो?
यो चाहिँ के छ भनेदेखि अब तपाईँहरूको कुरा बुझ्नुहुन्न यसमा तपाईँहरूले होइन। कतिपय जनताहरूले कसरी कुरा बुझ्छन् भनेदेखि एलोन लाइफ भनेको एकदम फ्रिडम लाइफ हो क्या।
हजुर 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 बाबा हजुर
अब यसमा तपाईँले वे चेन्ज गर्न सक्नुहुन्छ, तर म्यारेजेबल लाइफमा तपाईँले सक्नुहुन्न, किनभने म्यारिड लाइफमा यस्तो हुन्छ, वान वे हुन्छ।
हजुर हजुर हजुर
तर यो लाइफमा के छ भने म दायाँ जाउँ बायाँ जाउँ, यता फर्कौँ उता फर्कौँ, एकदम फ्री छ नि त मलाई होइन।
हजुर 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 हजुर।
अब नो प्रब्लम होइन, कसै लेडिजले अब राख्छ भनेदेखि नो प्रब्लम होइन।
ओके, अहिले खास मैले अरू प्रसङ्ग अर्कोतिर कोट्याएँ। खासमा लकडाउन छ, लकडाउनको समयमा धेरैजना व्यक्तित्वहरू, कति व्यक्तित्वहरू पीडित हुनुहुन्छ होला, कति के हुनुहुन्छ होला। यो लकडाउनको समयमा सबैलाई एकदम यो एक किसिमले दर्दनाक समय हो। यो दर्दनाक समयको अवधिमा चाहिँ देशमा खासै विकास पनि भएको छैन। तपाईँलाई एकजना पत्रकारले क्वेसन सोध्नु भएको थियो क्या, तपाईँलाई देश तपाईँको हातमा दियो भने, तपाईँले देशको लिडरसिप गर्नुहोस् भनेर तपाईँको हातमा देशको अधिकार दिएछ भने तपाईँले कति दिनभित्र चाहिँ देशको विकास गर्न सक्नुहुन्छ भन्नुभएको थियो। तपाईँले एक महिनाभित्र म पुरै चेन्जेस देखाइदिन्छु भन्नुभएको थियो।
यो त 100% छ, यो सम्भव छ।
सम्भव छ बाबाजी?
किनभने म अब जब म मेरो अधिकारमा परिसकेपछि त हरेक कुराहरू चाहिँ मेरै त्यो क्रियाशीलहरू जति गर्नुपर्ने कुराहरू छन् ती कुराहरू त ममा पर्छ नि त।
कसरी सम्भव छ? हजुर हजुर हजुर
म तुरुन्तै त्यो कानुन लाएर के गरेर नियम पालना गरेर तुरुन्तै रुल्स चेन्ज गरिदिइहाल्छु कि यस्तो गर यस्तो गर यस्तो गर यस्तो गर, यो दिनभित्रमा यो आजको नयाँ छ भने भोलि अर्को न्यू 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 एक महिनाभित्र चेन्ज।
हजुर हजुर
जस्तो एउटा कुरा चाहिँ ग्यासको भाउ 1400 छ भने 1400 लगा हुनैपर्छ। अब आउने असारमा चाहिँ तैँले बजेट भाषणमा बढाउन पाउँदैनस्, सिद्धियो।
हजुर। ओके, देशको विकास समृद्धिको कुरा गर्ने हो भने हामीले विगत अहिलेको यो दुई तिहाई सरकारको कुरा पनि छ।
त्यस्तै
विगत 3-5 वर्षदेखि, अब भनौँ 4 वर्षदेखि यो सरकार केपी ओलीको सरकारले चलाइरहेको छ। विभिन्न खालका यी घटनाहरू घटिरहेका छन्, कहिले के, कहिले पार्टी विघटनको कुराहरू छ, कहिले के छ। तपाईँले केपी ओलीलाई बुझ्दाखेरि कसरी बुझ्नु भएको छ?
उहाँ आबा हुनुहुन्छ 100%।
सिधा कुरा। अनि
He is the not a prime minister, he are the jokers. जोकरले के गर्छ, यो त के उहाँले के भने अरे, यो भेस्टमा पनि निकालेको छ एउटा प्रधानमन्त्री भनेर होला सायद।
हजुर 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 हजुर
यो त के अरे के भनेर उहाँले एउटा शब्द भन्ने, यो खातेहरूको मलाई अलिकति वर्डहरू मन लाग्दैन के।
बाबा त मैले ठिक छ, मैले विकासको
यो नाटकै हो, नाटकै हो। एउटा प्रधानमन्त्री एउटा डेस्कमा बसेर त्यस्तो कुरा गर्छ भने यो अब मेरो त सेन्स माइनेबल माइन्डले यो कस्तो खालको प्रधानमन्त्री रहेछ, चाहिने कुरा पो गर्नुपर्ने, यसले त जोकिङ गरेर जनतालाई घुमाइ पो रहेछ कि क्या हो।
हजुर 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 हजुर।
अब मसँग त म त अदालत हो, फेरि युट्युब किङ हो म, उहाँलाई म मिडिया पनि हो र उहाँलाई मैले प्रश्न र एन्सर गर्दाखेरि सबैप्रथम एउटा प्रधानमन्त्री भएपछि सेन्सिटिभ हुनुपर्छ, कुन चाहिँ ठाउँमा विकास भएको छैन त्यो कुरा गर्नुपर्छ, जनतालाई सान्त्वना दिनुपर्छ।
अनि तपाईँले जस्तो हजुर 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 हजुर
अब उहाँले चाहिँ अब उहाँ त्यस्तो कमेडियन पारा कहिले हुन्छ प्रधानमन्त्रीको?
हजुर हजुर
प्रधानमन्त्रीले गर्ने कुरा कस्तो हो त?
हजुर
प्रधानमन्त्रीले कति पढ्या हुनुपर्छ, प्रधानमन्त्रीले कतिवटा राष्ट्रको भाषा जाने हुनुपर्छ, प्रधानमन्त्रीले जनतालाई दिने सेवा के हो त?
हजुर हजुर। भनेपछि प्रधानमन्त्री तपाईँ बराबरको विज्ञ हुनुहुन्न,
ए पतुर भने पतुर त हो नि।
बतुर होइन। यो एक किसिमको तपाईँले चाहिँ प्रधानमन्त्रीलाई एक किसिमको छुट्टै चिराग दिए जस्तो भयो बाबाजी, होइन?
I don't like he is the not a prime minister, he is the bloody sad.
हजुर
नौटङ्की भन्ने उसको शब्द हो।
हजुर हजुर
जनतालाई त्यो एउटा भेषमा यो नौटङ्की नै कसलाई नौटङ्की भने हामी त उसको अगाडि त नौटङ्की त छैनौँ त।
हजुर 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 हजुर
आम त रेल बाबा, म त रिसाउँछु यस्तो कुराहरूमा।
हजुर
प्रधानमन्त्रीले के भन्नुपर्छ, फलाना ठाउँमा विकास भएको छैन, आम जनता म तपाईँहरूको सेवामा आइरहेको छु, ल भन्नुहोस् तपाईँहरूको कुनै समस्या छ भने यो काम म गर्न सक्छु या सक्दिनँ, उहाँले भन्न सक्नु पर्यो।
हजुर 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 हजुर। ओके
देशमा आय स्रोतहरू यति छन्, देशमा यति यति छ भनेर उहाँले कुनै कपी दिनुभएको छ अहिलेसम्म?
हजुर।
नौटङ्की नै हो यो त, नौटङ्की त्यस्तो प्रधानमन्त्री हुन्छ?
ओके, प्रधानमन्त्रीको त नौटङ्की नै थियो होइन, तर प्रचण्डको फेरि नाटकै थियो नि बाबाजी।
यी सब देशघोरीहरू हुन् क्या, शेरबहादुर देउवा पनि होइन।
अनि शेरबहादुर देउवाको विषयमा के बोल्नुहुन्छ?
त्यही भएर त यी सब पतुर भनेको मैले।
राजनीति गर्ने मान्छेहरू सबै राजनीतिक दलका व्यक्तित्वहरू पतुर भयो अर्थात् राजनीतिक पतुर भयो भने तपाईँ चाहिँ खास तपाईँलाई राजावादी हो क्या बाबाजी?
म राजावादी होइन, म योवादी पनि होइन, म देश विकासवादी मात्रै हो।
बाबाजी? हजुर
मेरो नामै देश विकासवादी, त्यस कारणले म बोल्न चाहन्छु।
हजुर
म 2028 सालमा जन्मेको मान्छे र आजसम्म देश उँभो किन नलागेको त?
हजुर हजुर
यो सुन्दरता प्रकृतिको देशमा जहिले नि विखण्ड किन मचाउँछ त यसले?
हजुर
बस म यो प्रश्नको उत्तर मलाई चाहिन्छ क्या।
हजुर
एउटा प्रधानमन्त्रीले 24 राष्ट्रको भाषा जान्नुपर्छ, राष्ट्रपतिले 54 राष्ट्रको भाषा जान्नुपर्छ, त्यसलाई भन्छ यस ग्रेट।
हजुर। तपाईँलाई चाहिँ आउँछ 24वटा भाषा, देशको भाषा, तिनवटा देशको भाषा आउँछ।
मलाई त तिनवटा भाषा आउँछ त, म त इङ्ग्लिस आउँछ, हिन्दी आउँछ, फ्रान्स आउँछ।
हजुर, तपाईँ त अमेरिकन होल्डर पनि होइन र?
म अमेरिकन होल्डर होइन, म नेपाली नै हो, तर म त्यति डेन्जर नेपाली हो कि म खुकुरीको धारमा हिँड्ने मान्छे हो क्या।
ग्रिन कार्ड छ तपाईँको। हजुर हजुर
मलाई यस्ता पतुर काम गर्ने, यी विभिन्न किसिमको भाषा बोल्ने, जनतालाई रुमौलाइदिने, विकासको कोर्समा विकास चाहिँ अगाडि बढाउने ठाउँमा नौटङ्की नि, नौटङ्की नि के बोलेको थियो प्रधानमन्त्रीले?
हजुर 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 हजुर।
त्यस्तो बोल्ने? प्रधानमन्त्रीले नौटङ्की भनेपछि हामीले चाहिँ के भन्ने?
बाबाजीले
मैले चाहिँ के भन्ने त? चोर चोर भन्ने, डाका डाका फटाफटा ज्यान मारा ज्यान मारा मर्डरर्स ब्लडी फाक दिने हो?
हजुर त्यो हजुर हजुर
मैले त्यो दिनु पर्यो?
हजुर
त्यो प्रधानमन्त्री भएर के हुन्छ त? ल प्रधानमन्त्री भएर उसले के गर्ने भने?
हजुर
चोरे चोराएर देश लुट्ने, फटा मुजी, काहीँ नभएको मुजी, गफाडी मुजी, पान चपाउने मुजी, रुमाल बेर्ने मुजी, भतुवा यहाँ आएर देशमा हामी जस्तो नेपाली सोझा साझीलाई के नामले लायो भनेर हेपेको?
हजुर। होइन बाबाजी,
हामी विकसित मान्छे हो, हामी अन the इन्टरनेसनल मान्छे हो।
तपाईँले होइन तपाईँले प्रधानमन्त्रीलाई यो जुन किसिमको एक किसिमको यो एउटा नराम्रो खालको शब्द बोलिराख्नु भएको छ होइन,
म उहाँलाई पतुर भन्छु, किनभने उहाँले नौटङ्की भाषा मेटाउने हो कि उहाँको लाइफ ड्यामेज हो।
उहाँको फेरि उहाँको कार्यकर्ताले तपाईँलाई आक्रमण पनि गर्न सक्छ नि बाबा।
आक्रमण त ज्यानमाराले गरिहाल्छ नि।
हजुर
ज्यानमारा र डाँकाको काम के हो? सत्य कुरा 50 कहिले?
हजुर
प्रधानमन्त्री भने कस्तो हुन्छ? सेन्सिटिभ हुन्छ।
हजुर
ऊ भनेको एउटा देशको संरक्षण फादर भन्छ उसलाई हामीले, बाउ भनेर हामीले उसलाई चाहिँ संरक्षण दिइरहेछ भने उसले हामीले नौटङ्की नौटङ्की भनेर यहाँ दुनियाँलाई के के भाषा गरे, लाइफ ड्यामेज भनेर ऊ पनि भाइरल हुनु खोजे हो क्या?
हजुर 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 हजुर
5 दिनेको प्रधानमन्त्री आएर हामी जस्तोलाई चाहिँ कम्पिटिसन गरेर हाम्रो भाषामा आउने होइन नि त।
हजुर
हामी त जोकर हो एउटा, हामी त एउटा के भने भाइरल हो होइन।
हजुर
उहाँले त्यस्तो कुरा आज फलाना ठाउँमा जुम्लामा गाडी गएको छैन, आम जनता म जुम्लामा गाडी पुऱ्याएर छोड्छु, ल हेर्नुहोस् यति दिनभित्रमा भनेर उसले भन्न सकेको छ?
हजुर। छैन छैन छैन।
छ। ल ग्यासको भाउ 5 वर्षसम्म कायम रहिरहन्छ यो उहाँले भन्न सक्नुभएको छ।
हजुर
लाइसेन्स फाँटमा गएर लाइसेन्सको फाँट जो सिप कला छ उसलाई लाइसेन्स दिनु भनेर भनेको छ?
हजुर।
छैन। कर विभागमा यतिभन्दा कर बढी हुनु हुँदैन भनेर के उहाँले भन्नुभएको छ?
छैन छैन।
अनि नौटङ्की नौटङ्की यो नौटङ्की कसलाई भने? उसले उसलाई भन्ने, प्रधानमन्त्रीले उसले अर्कोलाई भन्ने, अनि कसलाई चिडाएको त यो?
ओके ओके, हामी बढी हजुर श्रृङ्खला मैले अर्को
हाम्रो उनीहरू जुझ्ने, हामीलाई चिडाउने, अनि नेपालीको भाषै चेन्ज गरे कसलाई नौटङ्की भने?
हजुर खासमा मैले प्रसङ्ग चाहिँ अर्कैतिर जान खोजिरहेको थिएँ।
मुजी बौला।
हामी देशको यो लकडाउनको यो हालतको हिसाबले गर्दाखेरि
लकडाउन यसैले गरे हो, भाउ बढाउनलाई लकडाउन, यत्र लकडाउन गर्नु पर्यो।
लकडाउन नगर्दा पनि हुन्छ देशमा।
किन लकडाउन गर्ने? म लकडाउन गरेर बिहानै तरकारी किन्नु गयो भने सयौँ मान्छेलाई चाहिँ पैसा लुट्ने काम गर्ने, 25 रुपियाँ गोलबेडा लिने हो, आधा किलोको 50 रुपियाँ किलो गोलबेडा हुन्छ, जनतालाई त्यो गर्ने हो।
हजुर हजुर हजुर
जनतालाई फेरि गर, आफू बच, तँ आफू बच, सब फ्री छ।
हजुर।
मास्क लगाए त बच्छस्, मास्क लगाए बच्दैनस् भने प्रधानमन्त्रीले स्वयं घोषणा गर्नु पर्यो।
अहिले यो
प्रधानमन्त्रीले स्वयं सुरक्षित त तिमीहरू जनता आफै हुनुपर्छ, तिमीहरूले अब आफ्नो दूरी कायम गर्नुपर्छ।
हजुर हजुर
तिम्रो हो यस्तो खालको भाषा बोल्नेलाई प्रधानमन्त्री भनिन्छ भाइ।
हजुर
देशको गड फादर हो उहाँ।
हजुर
उहाँलाई मैले त्यो भने होइन कि उहाँ एउटा सेन्सिटिभ मान्छे हो भनेदेखि म उहाँलाई रोमन अक्षरमा लेटर लेखाउँछु।
हजुर हजुर हजुर।
मेन कुरा निवेदन, दोस्रो कुरा उहाँको नियम कस्तो छ म हेर्छु, उहाँ रुल्स कतिको हिँड्नु हुँदो रहेछ म त्यो हेर्छु।
ठिक छ, म प्रसङ्ग अर्कै जोडेँ बाबा, अब धेरै लामो गयो प्रसङ्ग।
नेपाली भाषामा उहाँले रसो दुर्गा नछुटाइकन अक्षर लेख्न सक्नु पर्यो। खातेले पनि इङ्ग्लिस बोल्छ, मैले मात्रै होइन खातेले पनि बोल्छ।
हजुर तपाईँलाई खास चिन्ने दर्शकहरूले अघोर बाबा भनेरै चिनिरहेको छन्, तपाईँको नाम नै अघोर बाबा त होइन होला नि बाबाजी?
म अघोरको समुदाय नै हो, म क्रियाशीलै मेरो त्यस्तो काम गर्छु म होइन।
अनि तपाईँको नराउनको नाम चाहिँ आज खोल्न सक्नु मिल्छ भने खोलिदिनुहोस् न बाबाजी।
मेरो न्वारानको नाम भनेको चाहिँ मलाई नै थाहा छैन। प्रधानमन्त्रीलाई त देशको यो काम गर्नुपर्छ भनेर थाहा छैन भनेदेखि मलाई कहाँबाट अब हिजो जन्मिया मान्छेलाई मेरो न्वारानको नाम थाहा हुन्छ भने?
हजुर हजुर
पहिला प्रधानमन्त्रीलाई गएर सोध्नुहोस् तपाईँले देशको लागि के गर्दै हुनुहुन्छ भनेर उहाँलाई पनि थाहा छैन भनेदेखि मलाई के थाहा हुन्छ भाइ?
हजुर।
ओके बाबाजी, हामी फेरि अर्को प्रसङ्गतिर लाग्छौँ। तपाईँलाई डर्टी माइन्ड क्वेसनहरू सोध्छु, कतिको डर्टी माइन्ड क्वेसनहरूमा एन्सर दिन रेडी हुनुहुन्छ?
Yes, I am ready.
Okay, म फर्स्ट क्वेसन सोध्छु तपाईँलाई। केटाको पनि कालो हुन्छ, केटीको पनि कालो हुन्छ, त्यो कुन चिज हो?
तलको के हुनु कालो? अब केटाको आयो मुखको जुङ्गा कालो हुन्छ, तल पनि कालै हुन्छ, माथि नि कालो हुन्छ, अरू के कालो हुन्छ?
हजुर, त
गोरुको मान्छेको गोरै हुन्छ, कालो मान्छेको कालै हुन्छ, लकर के हुन्छ? के हुन्छ?
त्यो यसको एन्सर डर्टी माइन्ड क्वेसन सोधिरहेको छु तपाईँलाई, एन्सर चाहिँ पोजिटिभ हुन्छ नि बाबाजी। फेरि
पोजिटिभै त्यही मैले भनिदिइरहेको छु। तपाईँको कालो भनेकै त्यही मात्रै हुन्छ, कपाल हुन्छ, अरू के हुन्छ? के भन्नु खोज्नु भएको त? अनुहार त तपाईँको त गोरै छ,
केटाको पनि कालो हुन्छ, केटीको पनि कालो हुन्छ,
त्यही हो, अरू कालो के हुनु? तल जति छोपे पनि कालै हुन्छ, मैले देखेकै यही हो, यत्रा हुनु अरू के हुनु?
तर यसको सही एन्सर चाहिँ छाया हो क्या बाबाजी।
छायाको कुरा छोडिदिनु, यो जतातिर मोड्नु न, केटीको पनि कालै हुन्छ, केटाको पनि कालै हुन्छ भने कपाल कालो हुन्छ, काखी भुइँ कालो हुन्छ, छातीको रौँ कालो हुन्छ, झाँट हुनु के हुनु?
ओके, अर्को क्वेसन सोध्छु म तपाईँलाई। आधा आधा आफै छिराइन्छ, आधा हातले छिराउनु पर्छ, त्यो के हो?
अब समातेर छिराउनु पऱ्यो, के हुनु?
आधा आधा चाहिँ आफै छिर्छ, आधा चाहिँ हातले छिराउनु पर्छ।
अब त्यो चाहिँ मलाई यो घुमाउरो क्वेसन I don't like होइन, तर म डाइरेक्ट भन्छु, जसले पनि सेक्स गर्दाखेरि पहिला पेनिस समाउँछ उसले, पेनिस समातेपछि छिराउँछ उसले, ल आधा पहिले छिराउँछ अनि पुरै छिराउँछ।
हजुर हजुर,
यत्र आउनु मुजी के हुनु मुजी, यो मुजी झाँटको क्वेसन यो हात त्यो मुजी घुमाउने गाउँ खाने कथा या कथा वा कथा झाँटको त्यस्ता मुजी हामी जान्दैन, हामी त रियल मान्छे हो, हामी भनेको रियल हो क्या। आधा छिराउने भनेको आधा छिर्छ नि पहिला, पुरै लम्मै त छिर्दैन होला कसैको, छिर्दाखेरि नि आ दिन्छ पहिला मुजी रेप गरे जस्तो के हुन्थ्यो मुजी, जनता मुजी जेसुकै भन्नुहोस् न भए कुरा मुजी।
त्यो होइन बाबा, त तपाईँलाई यही हो एन्सर आएको बाबाजी,
Yes, this my answer.
तर यसको सही एन्सर भनेको जुत्ता लगाउँदाखेरि हो क्या।
ए जुत्ता लगाउँदा खप्पा छिर्ने जुत्ता, ठुलो जुत्ता लाउनु न लम्मै छिरिहाल्छ नि, त्यस्तो नि क्वेसन हुन्छ, एन्सर हुन्छ।
ओके, ठिक छ बाबाजी, हामीले धेरै समय पनि लियौँ होला, तपाईँ बिजी पनि हुन्छ, लकडाउनको समयमा हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
र अन्तिममा मेरो दर्शकलाई के भनिदिनुहुन्छ?
दर्शकलाई म यही भन्न चाहन्छु, तपाईँहरूले कमेन्ट्स गर्दा चाहिँ विचार गर्नु, फेरि मेरो अर्को स्टप जान्छ होइन, जसले कमेन्ट्स गर्छ त्यसलाई रिप्लाई म त्यो हानिदिन्छु।
हजुर हजुर
त्यस कारण सधैँ आमाको भए यो क्वेसन हेर, यो मैले के भन्दैछु त्यसलाई मनन र चिन्तन गर्नु, म त भन्छु सबलाई, मभन्दा कसै।
हजुर, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु लागि आग्रह गरिदिनु पर्यो।
तपाईँको च्यानलको नाम के? National
report online
report online टिभीमा तपाईँले सब्सक्राइब र कमेन्ट्स सेयर अवश्य गर्नुहोला। सेयर गर्दा पनि विचार गर्नुहोला, कमेन्ट्स गर्दा झनै विचार गर्नुहोला। फेरि 12 बदला भन्ने डर हुन्छ, आफ्नै आमालाई गाली आउला भन्ने डर हुन्छ, त्यस कारणले होस गर। रोमान्टिक चाहिँ रोमान्टिकभन्दा अरू कुनै सोच विचार नगर्नु र यसलाई हाइलाइट बनाउनु भन्न म चाहन्छु। The I'm YouTube किङले भनेको कुरा कहिले फरक नजाओस्। आम दर्शकबिन तपाईँहरूलाई नमस्कार छ। जय शम्भो।
जयसम्म लाइभ ड्यामेज।
लाइफ ड्यामेज भनेको यही हो। जय शम्भो।